होइन, जित्न त 100% जितिन्छ,
किनभने
मेयर भनेको राजनीति गर्ने थलो नै होइन, त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
यस।
नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्नु।
हेलो, स्वागत छ फेरि पनि मेरो न्यू रियाक्सन भिडियोमा। आज चाहिँ मैले बालेन शाहको थग लाइफ मेमे न्यान भिडियो लिएर आइसकेको छु र यो भिडियोको क्रेडिट चाहिँ हाम्रो प्रभात बस्नेत सरलाई जान्छ र उहाँको राम्रो राम्रो भिडियोहरू हेर्नको लागि चाहिँ जान्न चाहनुहुन्छ भने म उहाँलाई ट्याग गरिदिन्छु र उहाँको यो च्यानलमा गएर तपाईँहरूले विभिन्न थग लाइफहरू हेर्न सक्नुहुन्छ।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
सोध सोध सोध।
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
यो कुरा चाहिँ सही हो, सही हो, सही, यो कुरा चाहिँ सही हो, 100%।
चाहिँ कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठट्टाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
या त्यत्तिकै मेयर भएको होइन नि त यार।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरो? सडकमा पाइँदैन पार्किङ गर्नु।
होइन क्या, यो बिचरा त्यो सोध्ने मान्छेलाई पनि कस्तो के सोधौँ के सोधौँ पो फ्याट्ट मुखबाट निस्किहाल्यो सडकमा भनेर। बिचरा हुन त सडकमा चाहिँ कसले पार्किङ गर्छ त यार, पार्किङ फाल्टो हुन्छ नि त होइन र, त्यतिकै मेयर भएको होइन नि त बुढोहरू।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने कि
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला? त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
त्यो चाहिँ हो, त्यो चाहिँ जब ठेक्का लागेपछि काम भइहाल्छ।
अनि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो, गाह्रो छ भनेर त भएन नि।
हो, यतिको चाहिँ हुनुपर्छ है, जे जस्तो हो भने।
व्यक्ति ल्याउन सक्छौँ,
अनि तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। एउटा पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
होइन, यो कुरा पनि सही हो नि त। जनताले काम गर्न दिने होइन क्या, आफूले चाहिँ काम गरेर देखाउने हो नि त। जनताले त काम गरेर देखा भनिहाल्छ नि होइन, मतलब झोलेहरूले त रोक्न सक्छ, झोलेहरूको पछि लाग्यो त देश त नि खुलित भइहाल्छ नि होइन र। मा कसम।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा
बुढोले बुझेन त्यहाँ, बुढोले बुझेकै छैन त्यहाँ।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यो भित्रै पस्दैन क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो यार। आजभोलि त बुलेट प्रुफ हुन्छ नि त अनि।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ,
सोध्नुहोस्
हजुर सोध्नुहोस्,
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
यसरी नै होइन, लाइफमा यार हार जित त भइहाल्छ नि यार होइन। अब एक आखिरीमा जतिजना कम्पिटिसनमा लाग्यो नि लास्टमा जित्नेहरूको एकजनाले हो होइन। अब त्यो हार्नेहरू चाहिँ के झुन्डेर मर्नु भन्ने क्या हिसाबमा प्रश्न सोध्नेहरूलाई पनि म त यो बुढो त खास अहिले पहिला पहिला चाहिँ लास्ट ठिक लाग्थ्यो क्या, हाम्रो के अरे के प्रसाई पो हो होइन, राम्रो लाग्थ्यो क्या एकदम, गीतहरू भयो भोइसहरू भयो। तर अहिले खै यो पार्टी त्यो पार्टी भन्न थाले बुढो पनि, खै के हो क्या, कलाकारहरू सबै पार्टीमा
जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी सरकारी
यो टाइपको होइन,
त्यो यस्तो बिटको लागि
काटिरहनु भएको छ कि वा हातमा केही दियो भने उहाँहरूको
ड्रम सेट
तरकारी नै काटिदिन्छ कि
काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस्
राख्ने होइन, अनि एक वर्ष बाँध्यो भने
छ्याक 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 गर्छ।
ऱ्याप जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने, पुरै काटिने। या कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइयो।
Multitasking, man.
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु, दुईतिर चक्कु राखेर होइन।
This is multitasking. Yeah.
के भन्छ भन्छ त पाएको।
सही हो, सही हो।
सही हो, सही हो।
Yeah.
Idea त अनि।
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
कन्फिडेन्स हुनुपर्छ त्यतिको। न किन लडाइँ लड्नु?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न
त्यस्तै हो भने दारू खाएर सुत्नु सर होइन, एकदम मजा पनि आउँछ, सपनै आउँदैन दारू खाएपछि त। ए बिन्दास एकैचोटि उज्यालो भएपछि मात्र आँखा खुलिन्छ यत्रोको, अनि सपना देख्नु त दारू खाएर चस्मा लाउनु त्यो बेकार हो नि।
अब नबुझ्ने।
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्नु।
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त, खै त, खै त, खै त।
हो त।
के त?
बिचराहरू गाह्रो छ।
च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रत्यक्ष बनाएर गर्नुहोस्, यो
तपाईँले
बुढोलाई के बोलौँ बोलौँ भन्दैछु।
सहज बन्दैन।
के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भयो?
आफै कन्फ्युज छ बुढो मान्छे, के भन्नु भन्नु भएर अनि जिन्दगी यस्तो नि हुन्छ नेताहरू अरे।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने के गर्ने अब?
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
यस यस यस, सही हो सही हो सही हो। तर गर्नेले गरिरहेको छ यार, गर्नेले धेरै गरिरहेको छ।
संसार युवतीमै
राजनीतिकले नै देश चलाएको छ क्या मायाको कसम। सुरुमा चाहिँ होइन मै हुँ टाइपको गरेर आयो, लास्टमा अब एक दुई वर्ष भएपछि चाहिँ राजनीति गऱ्यो, त्यहाँ मेरा पचाइदिने हेन त्यान हेन त्यान माकुरीहरूलाई चाहिँ होइन सब मिलेर क्या बन्दुक हान्नुपर्ने क्या मा कसम।
अडेको छ है।
यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडियो चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने
यो कुरा चाहिँ सही हो है।
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
त यस्तो भन्छ क्या, 99% of men are busy with woman अनि rest of 1% are millionaires.
यस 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 यस, सही हो सही हो सही हो। यो पनि त यसलाई भन्छ क्या माइन्ड गेमिङ।
99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो।
सही हो।
मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो, तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्न चाहिँ भएन। अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त।
यस यस यस।
हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने, त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेको छ?
त्यो बुढो
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
किन
त्यो बुढो मान्छेलाई के प्रश्न सोधौँ के प्रश्न सोधौँ, ऊ आफै कन्फ्युज छ बिचरा। होइन कि घरबाट आउँदा चाहिँ कण्ठ गरेर आएको होला क्या, म यो यो सोध्छु भनेर, जब त्यहाँ सबैको अगाडि चाहिँ बिर्सेपछि चाहिँ के गरौँ के गरौँ थुक्कै त। अनि यस्तो नेताहरूले देश बनाउँछ
सिङ्गो प्रशासन कमजोर, सिङ्गो
एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ। अरू केही छ?
स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि।
पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
हो, सही हो, सही।
न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
सही हो, सही, त्यो चाहिँ हो यार, त्यो चाहिँ हो।
हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो। तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage?
Arrange marriage.
Arrange marriage हो।
Arrange marriage.
यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिबाट पनि सोध्नु भएको थियो। सोधिएको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। आयो।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन,
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो
सेतो टावर हो।
त्यो
धरहरा किन होइन बाल मिश्राजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो।
त्यो चाहिँ धरारा हो नि त।
अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोकचोकमा छैन त।
अब कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र।